रङहरूको पर्व होली आज तराईका क्षेत्रहरूमा मनाइँदै सभ्य बन्दै होली पर्व अनुमति बिना रङ दलिदिने र पानी खनाइदिने दृश्य बिरलै भेटिए। कालीकोटमा दुई समूह बीचको झडपमा एकजनाको मृत्यु, एकजना घाइते। चैत्र 2 गतेसम्मका लागि वैदेशिक अध्ययन अनुमति पत्र बन्द। होलीकै दिन आज चन्द्रग्रहण लाग्दै कुन कुन राशिलाई असर गर्छ हेर्नुहोस् आजको समाचारमा। एकीकृत समाजवादीले आजदेखि आन्दोलनको कार्यक्रम घोषणा गर्दै कंग्रेस रासपा संसदबीच भनाभन भएको तारकेश्वर जग्गा विवाद के हो हेर्नुहोस् आजको समाचारमा। संघीय संसद सचिवालय चालकले 12 वर्षदेखि गाडी चलाएनन्, बल्ल कारबाही प्रक्रिया अगाडि बढ्यो। रासोपाको होली कार्यकर्ता पार्टी कार्यालयमा रविले घरमै मनाए। कन्सल्टेन्सीहरूलाई सरकारको निर्देशन, फ्री र डिपेन्डेन्ट भिसाको प्रलोभन नदिनु। भक्तपुरमा स्कर्पियो अनियन्त्रित भएर पल्टियो, 8 जना घाइते, घाइते मध्ये एकजनाको अवस्था गम्भीर। नेपालमा बढ्दो राजावादी गतिविधिलाई भारत र चीनमा कसरी हेरिँदैछ हेर्नुहोस् आजको समाचारमा। सरकारले तोक्यो चैते धानको न्यूनतम समर्थन मूल्य। एसईई परीक्षाको तयारी पूरा, 5,08,390 विद्यार्थी यसपटक सहभागी हुँदै। केन्द्रीय कारागारबाट यस वर्ष 19 जनाले एसईई दिँदै। 15 दिने मिथिला माध्यमिकी परिक्रमा गरी भक्तजनहरू जनकपुर धाम फर्किए। गैर आवासीय नेपाली संघको विशेष र नियमित अधिवेशन एकसाथ हुने। घरपूजाको रमाइलो हेर्न गएकाहरूको झगडामा एक किशोरको मृत्यु, एकजना घाइते। रोल्पामा एमाले र माओवादी निकट विद्यार्थी संगठनको तालमेल। एनआरएनको विवादास्पद कार्यक्रममा माओवादी सांसद सापकोटा थाइल्याण्ड र कम्बोडिया जाने। ग्वार्कोको फ्लाइओभर भत्काइयो, कहिले बन्ने भन्ने टुङ्गो छैन। सार्वजनिक लेखा समितिले राख्यो 9 महिनामा 9वटा मात्रै बैठक। रेडक्रसका समानान्तर समिति भङ्ग, सहमतिको प्रस्ताव गृह मन्त्रालय पुग्यो। परराष्ट्र मन्त्री डाक्टर राणा नयाँ दिल्लीमा राइसिना डायलगमा सहभागी हुने। जनताले गणतन्त्रमा जति अधिकार अरू व्यवस्थामा नपाउने मन्त्री खड्काको भनाई। आन्तरिक उडानको भाडा दर डलरमा किन भएको भन्दै सर्वोच्चको प्रश्न। जेरी अन्ट फिल्म छायाङ्कनका क्रममा कलाकार माग्ने बुढा घाइते। प्रधानमन्त्री कप क्रिकेटमा आर्मीको लगातार दोस्रो जित। देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सरकारको ध्यान नपुगेको कप्तान रोहित पौडेलको भनाई। युगाण्डासँग लज्जास्पद हारसँगै Nepal women's day cup final होडबाट बाहिरियो। भारत र चीनबाट 16 करोडको रङ आयात, अधिकांश खपत होलीमा। विश्व पारा एथलेटिक्समा प्रभालाई रजत पदक। पाकिस्तानमा विद्रोहीले बन्धक बनाएका 300 रेल यात्रु मुक्त। युद्धग्रस्त क्षेत्रमा सैनिक पोसाकमा देखिए पुटिन। तत्काल युद्धविराम नगर्ने रुसको अडानले राष्ट्रपति ट्रम्पलाई धक्का। 36 ठूला पेट्रोलियम कोइला कम्पनीहरूले गर्छन् विश्वको आधा कार्बन उत्सर्जन। गुगल प्ले स्टोरमा छिरे उत्तर कोरियाका सरकारी ह्याकर। र स्वास्थ्य जानकारीमा कस्तो रङले छालालाई बढी असर गर्छ, होलीमा रङ खेल्नु अघि र पछि के के कुरामा ध्यान दिने लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्त्यसम्म हेरिदिनुहोला। शुभ प्रभात। इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2081 साल चैत्र महिनाको 1 गते शुक्रबार, इस्वी सम्वत मार्च 14 2025, फागुन शुक्ल पक्ष पूर्णिमा तिथि। आज मीन संक्रान्ति फागु पूर्णिमा, तराईमा होली खेल्ने दिन, विश्व उपभोक्ता दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आजको समाचार सुरु गरौँ होली पर्व सम्बन्धी प्रसङ्गबाट। रङहरूको पर्व होली अर्थात् फागु पर्व आज तराईका विभिन्न क्षेत्रहरूमा मनाइँदैछ। पहाडी क्षेत्रमा होली मनाएको भोलिपल्ट तराईका जिल्लाहरूमा होली मनाउने प्रचलन छ। पहाडी जिल्लामा फागुन शुक्ल पूर्णिमाका दिन होली मनाउने र अष्टमीका दिन गाडिएको चिर ढलाई दहन गरेपछि होली पर्व सम्पन्न भएको हो। तराईका जिल्लामा आज रङ अबिर दलेर शुभकामना साटसाट गर्दै विभिन्न गीत गाउँदै होली पर्व मनाउने गरिन्छ। असत्यमाथि सत्यको विजयको हर्षोल्लासका रूपमा होली पर्व मनाइन्छ। फगुवा खेल्ने अर्थात् फागु पूर्णिमामा तराई मधेसमा बेग्लै रौनक हुन्छ। एउटै उमेर समूहका युवा युवती जम्मा भएर हर्षोल्लासपूर्वक रूपमा होली मनाउने गरिन्छ। यो पर्व सौहार्द र सद्भावना, शान्तिपूर्ण समाज र सहअस्तित्वको सन्देश दिन्छ। जाडो सकिएको र गर्मी नबढिसकेको अवस्था भएकाले पनि रमाइलो मौसम छ यति बेला। होली केवल रङको पर्व मात्र नभई सत्यको विजय, प्रेम, खुसी, नयाँ जीवन र सामाजिक सद्भावको प्रतीक पनि हो। यसले हामीलाई विगतको कटुता बिर्सेर खुसी, मित्रता र एकतालाई प्राथमिकता राख्ने सन्देश दिन्छ। सायद त्यसैले नेपालमा विशेष उल्लासका साथ होली पर्व मनाउने गरिन्छ। होलीको कुरा गर्दा भक्त प्रहलाद, उनका पिता हिरण्यकशिपु र होलिकासँग जोडिएको पाइन्छ। प्रहलादले आफ्ना पिता हिरण्यकशिपुलाई सर्वशक्तिमान श्रेष्ठ नमानी भगवान मान्ने गर्थे। यसै कारण प्रहलादलाई जलाएर मार्ने षड्यन्त्र असफल भएको र आगोमा नजल्ने वरदान पाएकी होलिका अरूको अहित गर्ने उद्देश्य लिएका कारण भस्म भएकाले नै होली मनाउने गरेको किंवदन्ती छ। होलीको अर्को पक्ष पनि छ। होलीलाई फागु पूर्णिमा पनि भनिन्छ। भगवान श्री कृष्णले राधा र गोपिनीसँग रङ खेल्दै रमाइलो गरेको कथा पनि यो पर्वसँग जोडिएको छ। कृष्णले आफ्नो श्याम वर्ण रङलाई लिएर चिन्ता व्यक्त गर्दा माता यशोदाले राधालाई रङ लगाउन भनेकी थिइन्। राधाले कृष्णलाई रङ लगाएपछि उनीहरूको प्रेम झनै गहिरिएको थियो। यसै परम्परालाई जीवन्त राख्न होलीका रङ खेल्ने चलन रहेको छ र यो विशेष प्रेमीहरूका बीच अझ लोकप्रिय भएको पाइन्छ। धर्म एउटै, चलन एउटै, कथा एउटै भए पनि पहाडी र तराई क्षेत्रमा होली मनाउने दिन किन फरक छ त? धेरैलाई जिज्ञासा हुन सक्छ। पहाडी क्षेत्रमा फागु शुक्ल पूर्णिमाका दिन होली मनाइन्छ, तर तराईमा त्यसको भोलिपल्ट रङ खेलेर होली मनाउने चलन छ। नेपालको पहाडी र तराई क्षेत्रका परम्परागत चलनहरू पनि फरक फरक रहेका छन्। पहाडतिर पनि फागु महिनाको पूर्णिमा तिथिमा नै होलीको दहन गरिन्छ। तराईमा पनि सोही राति होलिका दहन गरिन्छ, यसमा भिन्नता छैन। मैथिली एसोसिएसन नेपालका अध्यक्ष प्रवीण नारायण चौधरीका अनुसार होली पूर्णिमाका दिन घरका देवीलाई पूजा आराधना गर्ने गरिन्छ। राति होलिका दहन गर्ने भएकाले भोलिपल्ट बिहान देवीको प्रसाद ग्रहण गर्ने र रङ अबिर खेलेर होली मनाउने प्रचलन भएकाले एक दिन ढिला भएको हो। हुन त होली भनेको खानपिनसँग पनि सम्बन्धित छ। मधेसमा नवरात्रि, लक्ष्मी पूजा लगायतका शुभ उत्सव तथा पूजाहरूमा माछा मासु नखाने व्रत बस्ने प्रचलन छ। फागु पूर्णिमाको दिन शुभ दिन रहेको छ। यस दिन होलिका दहन गरिने, भगवान नरसिंहको जन्म भएर हिरण्यकश्यपको वध गरेकाले सो दिन राक्षसी भोजन माछा मासु सेवन नगर्ने भएकाले पनि भोलिपल्ट मान्ने प्रचलन भएको हुन सक्ने चौधरीको तर्क रहेको छ। होली वसन्त ऋतुको आगमनको संकेत पनि हो। यो समय जाडो सकिएर गर्मी सुरु हुने समय हो, जहाँ वातावरणमा खुसी, उमङ्ग र नयाँ ऊर्जा ल्याउने विश्वास गरिन्छ। यसबेला आँप, लिची फुल्न थाल्ने, किसानहरूले बाली भित्र्याउने हुन्छ। प्रकृतिलाई धन्यवाद दिन पनि होली मनाउने गरिन्छ भन्ने तर्क पनि समाजमा विद्यमान रहेको छ। त्यस्तै होली सामाजिक तथा सांस्कृतिक रूपमा पनि महत्त्वपूर्ण छ। यो पर्वमा सबै वर्ग, जात, धर्म, उमेरका मानिसहरू एकै ठाउँमा भेला भएर रङ खेल्छन्, रिसराग बिर्सेर नयाँ सम्बन्ध सुरुवात गर्छन्। पुरानो मनमुटाव मेटाउने, मित्रता बलियो बनाउने र समाजमा भाइचारा फैलाउने पर्वका रूपमा पनि होली पर्व मनाइन्छ। होली जहिले मनाए पनि अरूको अहितको कामना गरे भस्म हुनुपर्ने शिक्षा लिएर सदैव मानव हित, एकता र आपसी सद्भाव कायम गर्ने उद्देश्यका साथ मनाइयोस्। सकारात्मक ऊर्जा र प्रेम बढोस्, यसका लागि होली मनाइयोस्। केही वर्ष अघिसम्म होलीका दिन घर बाहिर निस्कनेलाई बाल्टीका बाल्टी पानी खन्याइन्थ्यो। जबरजस्त अबिर लगायत रङ दलेर मानिस नचिनिने गरी रङ्गाइन्थ्यो। रङ र पानी मिलाएर घोलिएको रासायनिक पदार्थले बटुवालाई समस्या पारिन्थ्यो। विगत केही वर्ष अघिदेखि सांस्कृतिक सहर काठमाडौँमा फागु पूर्णिमा अर्थात् होली पर्व अनुशासित भइरहेको देखिन थालेको छ। फागु पर्व नमनाएका मानिस सडकमा हिँड्दा कसैले पनि रङ र पानी नलगाएको देखियो। होलीमा चन्द्रग्रहणको छाया पर्दैछ। दिउँसोको समयमा चन्द्रग्रहण लाग्नेछ, जब विश्व होली खेल्नमा व्यस्त हुनेछ। यो चन्द्रग्रहणले केही राशि चिन्हहरूमा अशुभ प्रभाव पार्ने भएको छ। होलीकै दिन वर्षको पहिलो चन्द्रग्रहण पनि लाग्नेछ, यद्यपि यो देखिने छैन। ज्योतिष शास्त्रका अनुसार आकाशमा हुने खगोलीय घटनाहरूले हाम्रो जीवनमा निश्चित रूपमा प्रभाव पार्छन्। यस्तो अवस्थामा ज्योतिषीय दृष्टिकोणबाट होली पछिको समय केही राशिका मानिसहरूका लागि कठिनाइहरूले भरिएको हुन सक्छ। होली चन्द्रग्रहणको छायामा खेलिनेछ। चन्द्रग्रहण मार्च 14 मा बिहान 9:27 जाँदा सुरु हुनेछ र दिउँसो 3:30 सम्म रहनेछ। चन्द्रग्रहणले सबै राशिलाई असर गर्नेछ, तर तीनवटा यस्ता राशि छन् जसलाई विशेष सावधानी अपनाउन आवश्यक छ। उनीहरूको जीवनमा धेरै प्रकारका चुनौतीहरू आउन सक्छन्। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूका लागि वर्षको पहिलो चन्द्रग्रहण र होलीको पर्व चुनौतीपूर्ण हुनेछ। वैवाहिक जीवनमा विवादको स्थिति आउन सक्छ। आफ्नो बोली र व्यवहारमा नियन्त्रण राख्नुहोस्। यो समय लगानीका लागि अनुकूल छैन। मानसिक समस्या बढ्नेछ। आफ्नो स्वास्थ्यको बारेमा लापरवाही नगर्नुहोस्, अन्यथा तपाईलाई गम्भीर रोग लाग्न सक्छ। पारिवारिक मामिलामा तनाव बढ्न सक्छ। अर्को छ मकर राशि। मकर राशि भएकाहरूका लागि होलीमा लाग्ने चन्द्रग्रहण कठिनाइहरूले भरिपूर्ण हुन सक्छ। जागिरहरूको कमाईको बोझ बढ्न सक्छ। यदि मुद्दा अदालतसँग सम्बन्धित छ भने समस्या आउन सक्छ। प्रेम जीवनमा समस्या आउन सक्छ। त्यस्तै अर्को छ सिंह राशि। सिंह राशिका व्यक्तिहरूले यस चन्द्रग्रहणबाट टाढा रहनुपर्छ। ग्रहणले तपाईको जीवनमा आर्थिक रूपमा प्रतिकूल प्रभाव पार्नेछ। भोलिपछि कसैको सल्लाह बिना कुनै पनि प्रकारको लगानी गर्नु हुँदैन। कामको चापमा आफ्नो स्वास्थ्यलाई व्यवस्था नगर्नुहोस्। पति पत्नीको आपसी समन्वय कायम राख्नुपर्छ, अन्यथा मतभेद बढ्न सक्छ। कालीकोटको खाँडाचक्र नगरपालिका 10 चौकीमा एक किशोरको हत्या भएको छ। बुधबार राति हस्तबहादुर मल्लको नयाँ घर पूजा भइरहेको ठाउँमा रमाइलो हेर्न पुगेका युवाहरूबीच झगडा हुँदा तिलागुफा नगरपालिका 7 छाप्रोका 17 वर्षीय राजेश साईको मृत्यु भएको हो। दुई समूहबीच झगडा हुँदा 16 वर्षीय भूपेन्द्र साई घाइते भएका छन्। झगडामा भएको खुकुरी प्रहारबाट साईको मृत्यु भएको हो। सदरमुकाम मान्माबाट 35 किलोमिटर टाढा चौकी गाउँमा बिहिबार बिहान जिल्ला प्रहरी प्रमुख डीएसपी टेकबहादुर राउत सहितको टोली घटनास्थलमा पुग्दा घटनामा संलग्न 5 जनालाई नियन्त्रणमा लिएको छ। मृतकको शव पोस्टमार्टमको लागि सदरमुकाम पुर्याइएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकृत कृष्ण केसीले जानकारी दिनुभएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 2 चैत्रसम्म वैदेशिक अध्ययन अनुमति पत्र एनओसी बन्द गर्ने भएको छ। अनलाइनबाट सेवा दिँदै आएको मन्त्रालयको एनओसी शाखाको मर्मतका लागि 2 चैत्रसम्म एनओसी पूर्ण रूपमा बन्द हुने जनाएको हो। भौतिक रूपमा पनि एनओसी बन्द हुने मन्त्रालयले जारी गरेको सूचनामा उल्लेख गरिएको छ।
एकीकृत समाजवादी पार्टीले मुलुकको पछिल्लो राजनैतिक अवस्थाबारे जानकारी दिन आज पत्रकार सम्मेलन गर्ने भएको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालसहित शीर्ष नेताहरूको उपस्थितिमा विशेष कार्यक्रम घोषणा गर्ने प्रचार विभागले जानकारी दिएको छ। पत्रकार सम्मेलन कार्की बैंक्वेट बबर महलमा दिउँसो 12:30 बजे हुने विभागले जनाएको छ। फागुन 26 गते बसेको सचिवालय बैठकले आजबाट सडक सङ्घर्षमा जाने गरी आन्दोलन घोषणा गर्ने निर्णय गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद द्वय सुमना श्रेष्ठ र शिशिर खनालले बुधबार प्रतिनिधि सभाको शून्य समयमा एउटा विषय उठान गरे। दुवैजनाले राखेको विषय थियो काठमाडौँ प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर नगरपालिका 9 को लोकतान्त्रिक चोकको जग्गा विवाद। प्रतिनिधि सभा श्रेष्ठ सुमनाले भन्नुभयो, काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 स्थित लोकतान्त्रिक चोकको जग्गा नेपाल सरकारको नाममा रहेको जग्गा किता नम्बर 62 र 63 नेपाली कंग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको स्थानीयको गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको आम गुनासो छ। यसमा पनि ध्यानाकर्षण गराए। प्रतिनिधि सभामा सांसद खनालले भन्नुभयो, काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 मा रहेको जग्गा नेवार समुदायको चिहान रहेको जग्गा नेपाल सरकारको नाममा रहेको जग्गा किता नम्बर 62 63 नेपाली कंग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको र स्थानीयको गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको आम जनगुनासो छ। नाम नलिई कंग्रेस नेता भनेका व्यक्ति हुनुहुन्छ डाक्टर केदार नरसिंह केसी। डाक्टर केसी नेपाली कंग्रेसका नेता तथा नुवाकोट क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित अर्जुन नरसिंह केसीका सहोदर भाइ हुनुहुन्छ। डाक्टर केसी आफै पनि नेपाल मेडिकल एसोसिएसनका पूर्व अध्यक्ष र विभिन्न अस्पतालको कार्यकारी निर्देशक समेत भइसक्नु भएको छ। सांसद द्वयले बोलेपछि कंग्रेसका सांसदहरूले त्यसको चर्को विरोध गरे। कंग्रेस संसदीय दलका सचेतक सुशीला थिङ, पर्यटन युवा तथा खेलकुद मन्त्री समेत रहनुभएका राजेन्द्र केसी, राजेन्द्र बजगाई तथा देवप्रसाद तिमिल्सिनाले तथ्य बिना आरोप लगाएको भन्दै सांसद दय श्रेष्ठ र खनालले बोलेको कुरा रेकर्डबाट हटाउन माग गरे। श्रेष्ठले धारणा राख्ने बित्तिकै कंग्रेसका सांसद केसी उठ्नुभयो। त्यसपछि सभामुख देवराज घिमिरेले मान्यज्यूको नियमापत्ति हो भन्दै सोद्धा कंग्रेसका आधा दर्जन सांसदहरू उठेर विरोध गरे, तर सभामुखज्यूले उनीहरूलाई बोल्न माइक दिनु भएन। सभामुखले माइक नदिए पनि सांसद केसीले बोलेको कुरा प्रष्ट सुनिएको थियो। उहाँले प्रतिनिधि सभामा आरोप लगाएपछि त्यसको तथ्य पुष्टि गर्न सक्नुपर्ने बताउनुभयो। तथ्य पुष्टि नहुने भए संसदको रेकर्डबाट हटाउन उहाँले माग गरे पनि सभामुख घिमिरेले हटाउन निर्देशन भने दिनु भएन। सभामुख घिमिरेले भन्नुभयो, प्रतिनिधि सभामा वाद विवादमा जाने होइन, आफूले उत्तरदायी र जिम्मेवार तरिकाले राख्नुहुनेछ भन्ने हाम्रो विश्वास छ। सार्वजनिक ढङ्गबाट संसदको अगाडि तथ्यपरक ढङ्गले राख्नुहुन्छ र राख्नुहुनेछ। प्रतिनिधि सभामा कंग्रेस राजसभा सांसद बाझाबाज चल्दा चल्दै सामाजिक सञ्जालमा मालपोत कार्यालय मनमैजुको खुलाई पठाइएको सम्बन्धमा शीर्षकको पत्र सार्वजनिक भयो। गत साउन 16 गते कार्यालयले तारकेश्वर नगरपालिकालाई लेखेको पत्रमा लेखिएको छ, काठमाडौँ जिल्ला साबिक मनमैजु वडा नम्बर 9 मा किता नम्बर 62 क्षेत्रफल 21.62 जग्गा धनी केदार नरसिंह केसीका नाममा र किता नम्बर 63 क्षेत्रफल 263.61 नेपाल सरकारका नाममा यस कार्यालयको मोट श्रेष्ठतामा जनाइएको बेहोरा जानकारीका लागि अनुरोध छ। बैठकमा बोल्दा सांसद खनालले तारकेश्वरमा चिहानको जग्गा नेताको कब्जामा गएको बताउनु भएको थियो। खनालले किता नम्बर 62 र 63 भन्नुभएको थियो। मालपोत मनमैजुको पत्र हेर्ने हो भने किता नम्बर 62 मा डाक्टर केसीको नाम देखियो। त्यसपछि भने सांसद दया श्रेष्ठ र खनालको अभिव्यक्ति हटाउन माग गर्दै सांसदहरूले भन्दै व्यक्तिको नाम भन्न भनेका हौं, सिंगो पार्टीमाथि आरोप लगाउन पाइँदैन, हाम्रो माग थियो। यसबारे कुनै पनि सांसदले थप प्रतिक्रिया दिन तयार देखिएनन्। आरोप लागेका डाक्टर केसीले भने आफूलाई मालपोत कार्यालयले सट्टापट्टा किता नम्बर 62 को जग्गा उपलब्ध गराएको जानकारी दिनुभयो। किता नम्बर 61 मेरो श्रीमती रेखा थापा केसीको नाममा थियो। त्यो किताको केही जग्गा सडकका लागि लगेर सट्टापट्टा मलाई किता नम्बर 62 दिएको हो, डाक्टर केसीले रातो पार्टीसँग भन्नुभयो। उहाँहरूले संसदमा राजनीतिक स्टन्टका लागि मात्रै बोल्नु भएको हो। आफूले किता नम्बर 61 को जग्गा 2049 सालमा किनेको केसीको भनाइरहेको छ। अहिले आएर सरकारी जग्गा हडपेको भनेर आरोप लगाउनु औचित्य नभएको उहाँले प्रश्न पार्नुभयो। रासपा नेताहरू भने आफूहरूले चिहानका लागि प्रयोग गर्ने जग्गा फिर्ता गर्न स्थानीयले पालिकासँग पटक पटक आग्रह गर्दा पनि कुनै वास्ता नगरेकाले आफूहरूले संसदमा प्रश्न उठाउनु परेको बताउनुहुन्छ। खनाल काठमाडौँ 6 बाट निर्वाचित सांसद हुनुहुन्छ। रासपा सांसदहरूको संकेत तारकेश्वर नगरपालिकाका नगर प्रमुख नेपाली कंग्रेसबाट निर्वाचित रहेकै कारण डाक्टर केसीले शक्ति दुरुपयोग गरी फाइदा लिएको भन्नेतिर लक्षित थियो। 2079 सालमा भएको स्थानीय तह निर्वाचनमा कंग्रेसबाट उम्मेद्वार बनेका कृष्णहरि श्रेष्ठ नगर प्रमुखमा निर्वाचित हुनुभएको छ। संघीय संसद सचिवालयका हलुका सवारी चालक हुन् शरण कुमार गुरुङ। पाँचौं तहका कर्मचारी उनले विगत 12 वर्षभन्दा बढी समयदेखि सवारी चलाउन इन्कार गरेको खुलासा भएको छ। तर संघीय संसद सचिवालयले हाल आएर उनलाई सार्वजनिक सूचना मार्फत 7 दिने स्पष्टीकरण सोध्दै कारवाही प्रक्रिया अगाडि बढाएको छ। सचिवालयले फागुन 28 गते सोधेको स्पष्टीकरण सहितको सार्वजनिक सूचीमा उनी पछिल्लो पटक गत मङ्सिर 13 गतेदेखि हालसम्म कार्यालयमा उपस्थित नभएको र अनुशासन समेत पालना नगरेको उल्लेख गरिएको छ। संसद सचिवालयले सूचना निकाल्दै 12 वर्षभन्दा बढी समयदेखि सवारी चलाउन इन्कार गर्नुभएको देखिएको, विगत वर्षहरूमा पटक पटक गैल कट्टीमा पर्नुभएको, चेतावनी पाउनु भएको, कार्यालयमा उपस्थित भएको अवस्थामा पनि आफ्नो कार्य सम्पादन नगरी जिम्मेवारीको बराबर व्यवस्था गर्नुभएको, पछिल्लो समय 2081 साल मङ्सिर 13 गतेदेखि हालसम्म कार्यालयमा कुनै जानकारी नदिई बिदा स्वीकृत नगराई लगातार अनुपस्थित रहनुभई कर्मचारीले पालन गर्नुपर्ने आचरण, समय पालन र नियमित अनुशासन र आज्ञा पालन लगायतका अन्य आचरणहरू बारम्बार उल्लङ्घन गर्नुभएकाले यस सम्बन्धी स्पष्टीकरण पत्र तपाईँलाई बुझाउन पटक पटक फोन गर्दा सम्पर्क गर्दा सम्पर्कमा आउन नचाहेको हुँदा सो पत्र तपाईँले यस सचिवालयमा उपलब्ध गराउनु भएको स्थायी ठेगानामा पठाउँदा पत्र फिर्ता भई आएकोले यस सम्बन्धमा के कसो भएको हो, यो सूचना प्रथम पटक प्रकाशित भएको मितिले 7 दिनभित्र स्पष्टीकरण पेश गर्न सूचित गरिन्छ, सूचनामा भनिएको छ। उक्त समयभित्र स्पष्टीकरण पेश नगरेमा वा पेश गरेको स्पष्टीकरण सन्तोषजनक नभएमा कानुन बमोजिम हुने सूचनामा उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बुधबार एउटा सूचना आफ्नो आधिकारिक फेसबुक पेजमा राख्यो, जसमा लेखिएको थियो, होली मिलन कार्यक्रम फागुन 29 गते बिहिबार बिहान 11 बजे केन्द्रीय कार्यालय घण्टीघर वनस्थली काठमाडौँ। रासपाले केन्द्रीय कार्यालयमा मात्र होइन, देशभरका वडा कार्यालय, जिल्ला पार्टी कार्यालय तथा अन्य पार्टी निकटहरूले होली मनाएको रासपाले जनाएको छ। बिहिबार रासपा केन्द्रीय कार्यालय वनस्थलीमा नेताहरूले एक आपसमा रङ दलेर खुसी साटासाट गरे। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा भएको होली मिलन कार्यक्रममा पार्टी सभापति रवि लामिछाने भने उपस्थित हुनुभएन। उहाँले घरमै होली मनाएको तस्बिर सार्वजनिक भएको छ। रविकी श्रीमती निकिता पौडेलले मायाको रङमा क्याप्सन लेखेर जोडी तस्बिर सार्वजनिक गर्नुभएको हो। लामिछाने सहकारी ठगी प्रकरणमा मोचिएपछि उहाँको संसद पद पनि निलम्बनमा परेको छ। उहाँलाई कास्की, चितवन, काठमाडौँ रूपन्देही अदालतले धरौटीमा रिहा गर्ने आदेश दिएको हो। अदालतबाट सफाई नपाएकाले उहाँ पार्टीका कुनै पनि कार्यक्रममा सहभागी भने हुनुभएको छैन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शैक्षिक परामर्शदात्री निकायहरूले फ्री भिसा, रोजगारीको ग्यारेन्टी, डिपेन्डेन्ट भिसा उपलब्ध गराइने लगायतका प्रलोभन नदिन निर्देशन दिएको छ। परामर्शदात्री निकायले सेवाग्राहीलाई प्रलोभन दिने गरेको गुनासो आएपछि मन्त्रालयले 8 बुँदे निर्देशन जारी गरेको छ, जसमा मन्त्रालयले अनुमति नलिई शैक्षिक मेला भेला तथा शैक्षिक प्रदर्शनी नगर्न पनि भनेको छ। मन्त्रालयले अभिलेखमा कायम नरहेका विश्वविद्यालय तथा शिक्षण संस्थाहरूलाई अभिलेखीकरण सम्बन्धी प्रक्रिया पूरा नगरी विद्यार्थीलाई अध्ययनका लागि सिफारिस नगर्न कन्सल्टेन्सीहरूलाई निर्देशन दिएको छ। वैदेशिक शैक्षिक परामर्शका लागि अनुमति पाएका संस्थाहरूबाट मात्र परामर्शदाता सम्बन्धी सेवा लिन सेवाग्राहीलाई पनि सरकारले आग्रह गरेको छ। कुनै पनि संस्था कानुन सम्मत स्थापना नभएको र सम्बन्धित मन्त्रालयबाट सेवा प्रदानको अनुमति लिएको रहेनछ भने स्थानीय प्रशासन र प्रहरीलाई जानकारी गराई सहयोग गर्ने मन्त्रालयले जारी गरेको सूचनामा भनिएको छ। भक्तपुरको सूर्यविनायक नगरपालिका साथ स्थित सुवर्णस्वरबाट गुन्डुतर्फ जाने क्रममा एक स्कर्पियो दुर्घटनामा परेको छ। तीव्र गतिका कारण आफै अनियन्त्रित भएर दुर्घटना हुँदा 8 जना घाइते भएको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी डुन्डीराज नेउपानेले जानकारी दिनुभएको छ। उहाँका अनुसार घाइते मध्ये एकजनाको अवस्था गम्भीर छ। सबैको थिमी स्थित मध्यपुर अस्पतालमा उपचार भइरहेको बताइएको छ। प्रहरीका अनुसार गुन्डुतर्फ जाने क्रममा मोडमा अनियन्त्रित भएर BAA 0834 नम्बरको स्कर्पियो गाडी पल्टिएको थियो। त्यस क्रममा गाडीमा सवार 8 जना घाइते भएका थिए। नेपालमा राजसंस्था पुनर्स्थापनाको माग राखेर भएका प्रदर्शनमा कतिपय दलका नेताहरूले बाह्य शक्तिको चलखेललाई आरोप लगाए पनि भारत र चीनका विज्ञहरूले नेपालमा शासन व्यवस्था फेरिने आधार नदेखिएको टिप्पणी गरेका छन्। गत आइतबार पोखराबाट काठमाडौँ फर्किनुभएका पूर्व राजालाई स्वागत गर्न राजधानीमा आह्वान गरिएको र्यालीमा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर प्रदर्शन भएपछि नेपाल र भारतमा यसबारे अनेक टीका टिप्पणीहरू भएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार संसदमा बोल्ने क्रममा राजतन्त्र पक्षधरहरूको प्रदर्शनमा विदेशी षड्यन्त्र पनि कारण हुन सक्ने आशंका व्यक्त गर्नुभएको थियो। नेपालमा नयाँ संविधान जारी हुँदा काठमाडौँमा भारतीय राजदूत रहेका रणजित रे राजसंस्थाको माग गर्दै भएका प्रदर्शनमा मानिसहरूको ठूलो समर्थन रहेकोमा शङ्का व्यक्त गर्छन्। यो मानिसहरूले महसुस गरिरहेको निराशा झल्किएको हो। त्यहाँ रोजगारी छैन, आर्थिक विकासले गति लिएको छैन। यो भावनालाई राजतन्त्रका समर्थकहरूले प्रयोग गरेका छन्। नयाँ दिल्लीमा रहेका रेले टेलिफोनमा बीबीसीसँग भने, नम्बरको हिसाबले हेर्नुभयो भने राजतन्त्रको पक्षधर पार्टी राप्रपाको संसदमा कति नै सिट छ र अथवा उनीहरूले कति प्रतिशत भोट पाएका छन् र त्यसकारण यसको पक्षमा ठूलो समर्थन हुन्छ भन्न कठिन छ। नेपाल मामिला सम्बन्धी एक चिनिया विज्ञ गाओ ल्याङ पूर्व राजाको पक्षमा देखिएको बढ्दो समर्थनलाई नेपाली जनता राजसंस्था बिउत्याउने पक्षमा रहेको अर्थ लगाउन नमिल्ने बताउँछन्। यो राजनीतिक अभिव्यक्ति नेपालमा प्रणाली परिवर्तनका रूपमा विकसित हुने सम्भावना खासै छैन। यद्यपि यो देशको राजनीतिक माग र सांस्कृतिक विविधताको प्रतिबिम्ब हो, उनले इमेल मार्फत बीबीसी न्युज नेपालीसँग भनेका छन्। उनी पनि गणतन्त्रकालमा नेपालमा राज्य सञ्चालनमा भएका केही समस्या र जनताको असन्तुष्टिका कारण पनि मानिसहरूले राजतन्त्रको स्मरण गरेको हुन सक्ने ठोकुवा गर्छन्। पूर्व राजाले अहिले पनि आफ्नो समर्थन कायमै राख्नुलाई जनताले उनको शासन फिर्ता चाहेको अर्थमा बुझ्न मिल्दैन, बरु उनीहरूले अहिलेको मूलधारका राजनीतिक शक्तिहरूप्रति आफ्नो असन्तुष्टि पोख्ने यो माध्यम प्रयोग गरिरहेका हुन सक्छन्, उनले भने। नेपालमा हुने ठूला राजनीतिक परिवर्तनहरूमा छिमेकी देशहरूसहित अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूबाट समर्थन खोज्ने गरिएको चर्चा हुने गरेको छ। तर पूर्व राजाको पक्षमा अन्तर्राष्ट्रिय समर्थन रहनेमा भारतका लागि पूर्व राजदूत तथा राजनीतिक विश्लेषक प्राध्यापक लोकराज बराल बताउँछन्। नेपालमा लामो समयसम्म शासन चलाएको राजतन्त्रका पक्षमा हजारौं मानिसहरू सडकमा आउनुलाई अस्वाभाविक मान्न नसकिने टिप्पणी रहेको छ। अहिले उनीहरूको मुद्दा राजतन्त्र र हिन्दू राष्ट्र फर्काउने बाहेक जनता, लोकतन्त्र र सामाजिक रूपान्तरणको कुनै मुद्दा छैन। त्यसकारण ठूला राजनीतिक शक्तिहरू एकातिर हुँदा गणतन्त्र उल्टिला भन्ने मलाई लाग्दैन, उनको भनाइ छ। प्रमुख दल र तिनका नेताहरूले नेतृत्व गरिरहेको सरकारबारे मानिसहरूको वितृष्णा पनि पूर्व राजाको पक्षमा भएको प्रदर्शनका कारण अहिले भइरहेको बरालको बुझाइरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको नेपालको सीमावर्ती भारतीय राज्य उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग व्यक्तिगत सम्बन्ध रहेको बताइन्छ। कट्टर हिन्दूवादी नेताको छवि बनाएका आदित्यनाथलाई भारतमा प्रधानमन्त्री नरेन्द्र मोदीसँग निकट पनि मानिन्छ। उनी गोरखनाथ पीठका प्रमुख पनि हुन्। नेपालका शाहवंशीय राजाहरूले गोरखनाथलाई गुरु मान्दै आएका छन्। पूर्व राजाको समर्थनमा निस्किएको र्यालीमा एकजनाले योगी आदित्यनाथको तस्बिर बोकेको देखिएपछि प्रधानमन्त्री केपी ओलीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले त्यसबारे टिप्पणी गरेका थिए। नेपाल र भारतमा समेत टिप्पणीको विषय बनेको उक्त तस्बिरबारे प्रचण्डले संसदमा भनेका थिए, मुख्य कुरा त्यहाँ फोटो जसको टाँसिए पनि त्यहाँ उत्रिएको त नेपाली जनता नै हो नि। भारतका लागि पूर्व राजदूत बराल भारतका कतिपय हिन्दू योगीहरू नेपालमा हिन्दू राष्ट्र र राजतन्त्रको पक्षमा देखिएको बताउँछन्। संविधान बनाउँदा पनि भाजपाले हिन्दू गणतन्त्रको कोसिस गरेको थियो, त्यसबेला सम्भव भएन। हिन्दू राष्ट्रबारे राष्ट्रिय स्वयंसेवक सङ्घ पनि खुलेर देखिएको छ। राजा फर्काउनेमा भाजपा नहोला बरालले भने, तर नेपालमा परिवर्तनको वातावरण नबन्नेसम्म त्यसले मात्रै काम गर्दैन। नेपालमा विकसित घटनाक्रमलाई आफूले नजिकबाट निहालेको भन्दै पूर्व राजदूत रेले नेपालमा राजसंस्था पक्षधर शक्तिले युवाहरूसहित मानिसको ठूलो भिड सडकमा ल्याउन सफल भएको बताए। नेपाल युवाहरूको देश हो, तर नेताहरू धेरै बुढा छन् अनि यो असन्तुष्टि पछिल्लो निर्वाचनको परिणाममा पनि देख्न सकिन्छ। नयाँ राजनीतिक शक्तिहरू अचानक उदाएर केही राम्रो पनि गरे अनि नेपालमा कहिल्यै पनि उल्लेख्य दल बन्न नसकेको राप्रपाले पनि धेरै सिट र भोट पायो। त्यसले असन्तुष्टिको स्पष्ट अर्थ पनि दिन्छ, उनले भने। उनी सरकारको काम परिणाममुखी हुन नसकेकाले असन्तुष्टि सडकमा प्रतिबिम्बित भएको ठान्छन्। त्यसलाई विभिन्न तत्त्व र शक्तिले आफ्नो स्वार्थ अनुरूप परिचालन गर्न खोजिरहेको उनले बताएका छन्। चिनिया नेता र विज्ञहरू नेपालका राजनीतिक मामिलामा खुलेर समर्थन वा विरोधमा देखिँदैनन्। नेपालमा राजतन्त्र अन्त्य भएको एक दशक मात्रै हुँदैछ र अधिकांश मानिसहरूले राजतन्त्रकालीन जीवन अनुभव गरेका छन्। तसर्थ उनीहरूले स्वाभाविक रूपमा अहिलेको राजनीतिक परिस्थितिलाई विगतसँग तुलना गरेर हेर्ने गरेका छन्, चिनिया विज्ञ ल्याङले बीबीसीसँग भने। नेपालको राजनीतिक व्यवस्थाप्रति भारत र चीनको असन्तुष्टि नभए पनि आफू अनुकूल नेतृत्वको सरकार नहुँदा दुवै देशले यसलाई कूटनीतिक माध्यमबाट प्रकट गर्ने गरेको पूर्व राजदूत बराल बताउँछन्। गत असारमा प्रधानमन्त्री भएका केपी शर्मा ओलीलाई भारतले राजकीय भ्रमणको निम्तो नदिएको विषय पनि नेपालमा विभिन्न टीका टिप्पणी भएको छ। तर भारतका पूर्व राजदूत रेले भारत छिट्टै ओलीलाई निम्ता दिने आफूलाई लागेको बताउँछन्। उनका अनुसार केही हिन्दूवादी नेताहरू व्यक्तिगत रूपमा नेपालमा हिन्दू राष्ट्र वा राज संस्थाको पक्षमा भए पनि त्यो भारत सरकारको नीति नभएको स्पष्ट पार्छन्। यद्यपि नेपाली जनताको आकांक्षालाई भारतले विगतमा पनि समर्थन गरेको र राजा हुँदा संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको दुई खम्बे नीति अनि गणतान्त्रिक व्यवस्थाको दलहरूको निर्णयलाई पनि स्वागत गरेको उनको दावी छ। त्यसकारण आफ्नो देशमा कस्तो प्रणाली चाहन्छन् भन्ने विषयमा नेपाली जनताको मनोकांक्षालाई भारतले सधैँ समर्थन गरिरहेको छ, उनले भने। सरकारले चैते धानको न्यूनतम समर्थन मूल्य तोकेको छ। गत साता बसेको मन्त्रीपरिषद बैठकले चालु आर्थिक वर्ष 2081-82 का लागि चैते धानको न्यूनतम समर्थन मूल्य तोक्ने निर्णय गरेको हो। जसअनुसार 18% सम्म चिस्यान भएको चैते धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 2800 रुपियाँ 69 पैसा तोकिएको छ। 18% भन्दा बढी चिस्यान भएको चैते धानको हकमा भने 1% चिस्यानका लागि प्रति क्विन्टल 1200 ग्रामका दरले हुन आउने तौलका आधारमा न्यूनतम समर्थन मूल्य कायम हुने निर्णय भएको मन्त्री परिषद कार्यालयले बताएको छ। सरकारको तथ्याङ्क अनुसार नेपालमा वार्षिक 70 लाख टन धानको माग छ। त्यसमध्ये 54 लाख टन हाराहारी मात्र नेपालमा उत्पादन छ। बाँकी धान भने आयात गर्नुपर्ने अवस्था छ। कृषि मन्त्रालयका अनुसार नेपालमा चैते धानको उत्पादन क्षमता असारे धानको तुलनामा धेरै छ, तर सिँचाइ अभावले चैते धान उत्पादनमा धेरै क्षेत्रफलमा विस्तार हुन सकिरहेको छैन। असारे र चैते गरी नेपालमा 14.5 लाख हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको छ। राष्ट्रिय परीक्षा बोर्डले 2081 को माध्यमिक शिक्षा परीक्षा एसईई को तयारी पूरा भएको जानकारी दिएको छ। आगामी चैत्रमा हुने परीक्षाका लागि प्रश्नपत्र र उत्तर पुस्तिका केन्द्रमा पुगिसकेको र केही ठाउँमा पुग्ने क्रममा रहेको बोर्डले जानकारी दिएको छ। हाम्रो तर्फबाट पूरा तयारी भएको छ। सिम्बोल नम्बर, प्रश्नपत्र र उत्तर पुस्तिका केन्द्रमा पुगिसकेको छ। जिल्ला जिल्लाका केन्द्राध्यक्षहरूको अभिमुखीकरण भएको छ, परीक्षा नियन्त्रक नन्दलाल पौडेलले भन्नुभयो। पछिल्लो तथ्याङ्क अनुसार परीक्षामा सामेल हुने विद्यार्थीको संख्या 5,08,390 कायम भएको छ। परीक्षाका लागि 5,22,000ले फारम भरेका थिए। परीक्षा नियन्त्रक पौडेलका अनुसार 2079 वटा परीक्षा केन्द्र निर्धारण गरिएको छ। सुरक्षा व्यवस्था केन्द्रमा जिल्ला स्थित सुरक्षा निकायले मिलाउनेछ। केन्द्रीय कारागार जगन्नाथ देवल सुन्धराबाट 2081 को माध्यमिक शिक्षा परीक्षा एसईईमा 19 जना विद्यार्थीहरू सहभागी हुँदैछन्। कारागारभित्र रहेको जगन्नाथ माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरू हुन्। कारागार प्रशासक कृष्णबहादुर कटुवालका अनुसार 1 जना महिला र 18 जना पुरुष परीक्षार्थीहरू छन्। एसईई परीक्षाको तयारी भइरहेको छ। परीक्षा केन्द्र यही हुन्छ। परीक्षाको लागि केन्द्राध्यक्ष भने परीक्षा बोर्डले खटाएको हुन्छ, कटुवालले भन्नुभयो। गत वर्षको एसईमा 25 जना विद्यार्थीहरू सहभागी भएका थिए। सबै विद्यार्थी उत्तीर्ण भएका थिए। उक्त विद्यालयमा पढ्ने र पढाउने दुवै कैदी नै हुन्। 15 दिने मिथिला माध्यमिकी परिक्रमा गरी भक्तजनहरू हिजो जनकपुर धाम फर्किएका छन्। 14औं दिन भारतको बिसौलाबाट विश्राम गरी परिक्रमा टोली हिजो जनकपुर फर्किएको हो। यात्रुहरू अहिले जनकपुर धाम फर्किने क्रम जारी रहेको छ। जनकपुर धाम फर्किने परिक्रमा यात्री हिजो जनकपुर धामको ऐतिहासिक 12 बिघा र रङ्गभूमि मैदान, तिलौरुहिया गाछी लगायत जनकपुर धामका विभिन्न स्थानहरूमा बास बस्ने गर्छन्। धनुषाको मिथिला नगरपालिका 8 कचुरी स्थित मिथिला बिहारीको मन्दिरबाट मिथिला बिहारीको डोला जनकपुर धाम पुगेपछि अन्य मठ मन्दिर किशोरीजीको डोला समावेश भएपछि परिक्रमा विधिवत रूपमा सुरु भएको हो। फागु पूर्णिमाको दिन पुनः हिजो जनकपुर धाम फर्किएको परिक्रमा यात्री अन्तर्गृह परिक्रमा गरेपछि परिक्रमा सम्पन्न हुन्छ। मंगलबार भर्चुअल माध्यमबाट भएको बृहत छलफलमा सर्वोच्च अदालतले दिएको आदेश र मन्त्रालयको निर्देशन अनुसार आगामी मे महिनाको 19मा गर्ने भनिएको विशेष महाधिवेशन तयारी नपुग्ने निष्कर्ष निकालिएको छ। गैर आवासीय नेपाली संघका अध्यक्ष बद्री केसीका अनुसार राष्ट्रिय समन्वय परिषदको अधिवेशन नगरी महाधिवेशन गर्न नसकिने र मे महिना विशेष महाधिवेशन गर्न तयारी नपुग्ने भएकाले आगामी अक्टोबरमा तय भएको महाधिवेशनलाई नै विशेष अधिवेशन बनाएर जान सक्ने सुझाव आएको बताउनु भएको छ। मंगलबारको बैठकमा सहभागी सबै पूर्व अध्यक्षहरूले राष्ट्रिय समन्वय समितिका प्रमुख र पदाधिकारीहरूले संस्थाको नियमित महाधिवेशन र विशेष महाधिवेशन एकसाथ गर्ने गरी तयारी गर्नुपर्ने सुझाव दिएको पनि अध्यक्ष केसीले जानकारी दिनुभयो। सर्वोच्च अदालतको दुवै फैसलालाई सम्मान गर्दै कार्यान्वयन गर्न र परराष्ट्र मन्त्रालयको निर्देशन पालना गर्न सबै जिम्मेवार हुन र आवश्यक सबै काम कर्तव्य कार्य समितिले गर्नुपर्ने सुझाव आएको पनि अध्यक्ष केसीले बताउनु भएको छ। गैर आवासीय नेपाली संघको एकताको अधिवेशन गर्न गठित उच्च स्तरीय समितिले तोकेको विशेष महाधिवेशन मे 19 को मिति सार्न सर्वोच्च अदालतसँग छलफल गर्न लागि पनि अध्यक्ष केसीले जानकारी दिनुभयो। सर्वोच्च अदालतको नियमावली 2074 को नियम 134 अनुसार फैसला कार्यान्वयन गर्ने समय अवधि सार्न समयावधि सार्न निवेदन दिन सकिने भएकाले मे 19मा तोकिएको विशेष अधिवेशन अक्टोबरमा सार्न गृह कार्य थालेको अध्यक्ष केसीले बताउनु भएको छ। अक्टोबर अगाडि मे महिनामा महाधिवेशन गर्दा संस्थाको विधानले पनि नदिने खुलासा गर्नुभएको छ। विधानमा राष्ट्रिय समन्वय समितिको अधिवेशन गरेर प्रतिनिधिहरू निर्वाचित गरेर पठाएपछि मात्रै महाधिवेशनको व्यवस्था गरिएको बताउनु भएको थियो। राष्ट्रिय समन्वय समितिको अधिवेशन आगामी जुलाई महिनामा हुने र अहिले त्यसका लागि सदस्यता वितरण र नवीकरणको प्रक्रिया सुरु भएको अध्यक्ष केसीले बताउनु भएको छ। मंगलबारको भर्चुअल बैठकले एकताको विशेष महाधिवेशन र नियमित महाधिवेशन एकसाथ गर्ने गरी तयारी गर्न कार्य समितिलाई म्यान्डेट दिएको पनि उहाँले जानकारी दिनुभएको छ। रोल्पामा एमाले र माओवादी निकट विद्यार्थी संगठनहरूबीच सोभिउ चुनावमा तालमेल भएको छ। अनेरा सोभिउका अध्यक्ष सूर्य विक र अखिल क्रान्तिकारीका अध्यक्ष सनिल देव बुढा मगरले जिल्लाभरकै क्याम्पसमा तालमेल गर्ने सहमति गरेका हुन्। सहमति अनुसार नवनेपाल क्याम्पसको अध्यक्ष, सहसचिव र दुई सदस्य अनेरा सोभिउले र उपाध्यक्ष, कोषाध्यक्ष सहित 4 सदस्य क्रान्तिकारीले लिने सहमति भएको छ। जलजला क्याम्पसमा अध्यक्ष र सहसचिव क्रान्तिकारीले, उपाध्यक्ष, सचिव र कोषाध्यक्ष अनेरा सोभिउले लिने सहमति भएको छ। रोल्पा नमुना क्याम्पसमा एक प्रत्यक्ष सदस्य बाहेक सबै क्रान्तिकारीले उठाउने सहमति भएको छ। शहीद स्मृति क्याम्पसमा अखिल क्रान्तिकारीलाई अनेरा सोभिउले सहयोग गर्ने सहमति भएको छ। गैर आवासीय नेपाली संघ एनआरएनको बद्री केसी पक्षको एक विवादास्पद कार्यक्रममा माओवादी केन्द्रका एकजना सांसद थाइल्याण्ड र कम्बोडिया जाने तय भएको छ। थाइल्याण्ड र कम्बोडियामा तय भएको कार्यक्रममा सहभागी हुने केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य माधव सापकोटा सुबोध जाने तय भएको हो। पार्टीमा समेत समन्वय नगरी उहाँ त्यहाँ जान लागेको स्रोतले बताएको छ। केसी पक्षको एनआरएनले थाइल्याण्ड र कम्बोडियामा छुट्टा छुट्टै सम्मेलन गर्दैछ। थाइल्याण्डको बैंककमा दोस्रो अन्तर्राष्ट्रिय युवा सम्मेलन मार्च 15 र 16मा हुँदैछ। त्यस्तै मार्च 18 र 19मा कम्बोडियाको नाम्पेमा 10औं एसिया पेसिफिक क्षेत्रीय सम्मेलन हुँदैछ, जुन दुवै सम्मेलनमा आफू सहभागी हुन लागेको सापकोटाले समेत स्वीकार्नु भएको छ। तर यसबारे उहाँले थप बोल्न भने चाहनु भएन। एनआरएन भित्र जारी विवाद साथै सर्वोच्चले एकताको महाधिवेशन गर्न भनी दिएको परमादेश बीच केसी उक्त पक्ष सम्मेलन गर्न लागेको अभियन्ताहरू बताउँछन्। एनआरएनको विवादका सन्दर्भमा गत चैत्र 21 गते सर्वोच्च अदालतले दिएको परमादेश अनुसार पूर्व अध्यक्ष शेष घलेले एकताको महाधिवेशन गराउने जिम्मेवारी पाउनु भएको थियो। घले नेतृत्वको उच्चस्तरीय समितिले केसी पक्षलाई एकता बिथोल्ने गरी कुनै पनि गतिविधि नगर्ने चेतावनी दिँदै आएको छ भने विभिन्न नाममा हुँदै आएको सम्मेलन समेत अवैध भएको जिकिर गर्दै आएको छ। गैर आवासीय नेपाली संघ उच्च स्तरीय समितिका सदस्य विनोद कुँवरले एनआरएनको नामबाट थाइल्यान्ड, कम्बोडिया र माल्टामा हुन लागेका सम्मेलनहरू अवैध भएको जिकिर गरेका छन्। सोही अनुसार आफूहरूले सम्बन्धित देशका शाखाहरूलाई पत्रचार समेत गरिएको रातो पार्टीलाई जानकारी दिएको छ। नेपालमै पहिलो बन्दै गरेको आयोजना हो ग्वारको फ्लाइओभर। EPC मोडलमा बनेको उक्त फ्लाइओभर तोकिएको समय सीमामा बनिसकेको भए यतिखेर सञ्चालन भइसक्थ्यो। ट्राफिक व्यवस्थापन सहज हुने थियो, तर हालसम्म बन्न सकेको छैन। निर्माणको काम अन्तिम चरणमा आइपुग्दा पनि उक्त फ्लाइओभर अहिले भत्काइएको मात्रै छ। यसअघि दुवै कोटेश्वर र सातदोबाटोतर्फ प्रिकास्ट प्यानल अर्थात् पर्खाल लगाएर माटोले भरिसकेको थियो। पिच गर्ने तयारी गरिएको थियो, तर अहिले सातदोबाटोतर्फको पर्खाल भत्काएर सबै माटो र ब्लक निकालिएको छ। पर्खाल र माटो निकालेर पुनः जगबाट नै पर्खाल लगाउन थालिएको छ। त्यसो त हाल निर्माण प्रगति विवरण 82% भनिएको कामको प्रगति विवरण अझै बढ्नुपर्ने बेला प्रगति माइनसमा पुगेको छ। आगामी वैशाखसम्म सम्पन्न हुने भनिएको फ्लाइओभरको काम अब कहिले सकिन्छ भन्ने यकिन समय सडक विभागले भन्न सकिरहेको छैन। 2078 साल फागुन 21 गते आशिष समानान्तर रेलिगेसन जेबी र सडक विभाग बीच 2080 फागुन 11मा 2 वर्षको अवधिमा 4 लेनको काम सक्ने गरी सम्झौता भएको थियो, तर तोकिएको समयमा बन्न सकेन। त्यसपछि 2081मा पुस 8 सम्म निर्माण म्याद थप गरियो। थप गरिएको म्यादमा पनि काम सकिएन। बनिसक्नुपर्ने बेला अहिले भत्काइएको छ। सडक विभागका अनुसार गुणस्तरहीन काम भएको पाइएपछि भत्काउन लगाइएको हो। सडक विभाग अन्तर्गत गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका सूचना अधिकारी प्रदीप भण्डारीले निर्माणमा केही त्रुटि देखिएकाले सच्याउन अहिले भत्काएर फेरि वाल लगाउन थालिएको जानकारी दिनुभएको छ। विभाग अनुसार प्रिकास्ट प्यानल अर्थात् ब्लक वालमा माटो हालिएपछि फाटियो, ठुलो चिरा देखियो। त्यही कारण जुनसुकै बेला भत्किने जोखिम बढेपछि ठेकदार कम्पनीलाई तत्कालै भत्काएर पुनः डिजाइन अनुसार बनाउन निर्देशन दिएपछि यसरी भत्काएर काम थालिएको र अहिले धमाधम काम भइरहेको उहाँले दावी गर्नुभएको छ। संसदको सार्वजनिक लेखा समितिलाई सधैँ सक्रिय हुने समितिको रूपमा बुझिन्छ, तर पछिल्लो समय यस्तो बुझाइ खण्डित हुन पुगेको बताउनुहुन्छ संसद सचिवालयका पूर्व सचिव सोमबहादुर थापा। उहाँका अनुसार दुई कारणले समिति सक्रिय हुने बुझाइ र मान्यता छ। पहिलो, लेखा समितिको नेतृत्व प्रमुख प्रतिपक्षी दलका सांसदहरूले गर्छन्। दोस्रो, नागरिकबाट लिएको करको सही सदुपयोग भए नभएको हेर्ने भएकाले धेरैको चासो र खबरदारी निरन्तर रहन्छ। यससँग सम्बन्धित रहेर नागरिकले समितिमा उजुरी दिइरहेका हुन्छन् भने स्वयं सांसदहरूको सक्रियता समेत कार्यक्षेत्रभित्र पर्ने विषयमा समितिले अध्ययन र छानबिन गरेर सरकारलाई सुझाव र निर्देशन गर्न सक्छ। विपक्षी दलको सांसदको नेतृत्व हुने र क्षेत्राधिकारका कारण सार्वजनिक लेखा समितिप्रति प्रधानमन्त्री, मन्त्री, सचिव र मुख्य सचिवहरू सजग हुने गरेको नेपालकै र संसदीय अभ्यास रहेका अन्य मुलुकहरूको इतिहास र अनुभव रहेको बताउनुहुन्छ पूर्व सचिव थापा। उहाँ भन्नुहुन्छ, सरकारी कोषहरू प्रभावकारी एवं खर्च मितव्ययी भए नभएको जाँच पडताल गर्ने लेखा समितिको नेतृत्वमा अहिले न अभ्यास अनुसार व्यक्ति छन् न क्षेत्राधिकार अनुसार समितिले काम गर्न नै सकेको छ। मूल उद्देश्यबाट विचलित हुन पुगेपछि लेखा समितिको औचित्यमाथि नै प्रश्न उठेको छ। लेखा समितिको नेतृत्व हाल सरकारकै नेतृत्व गरेको नेकपा एमाले गरिरहेको छ। एमाले सांसद ऋषिकेश पोखरेल लेखा समिति सभापति हुनुहुन्छ। सार्वजनिक लेखा समितिको वेबसाइट खोल्ने बित्तिकै यसको काम र नेतृत्वबारे लेखिएको छ। कामबारे भनिएको छ, राज्य कोषको खर्च संसदले चाहे बमोजिम होस् भनी त्यसको सुनिश्चित गर्नु र सरकारी कोषको प्रभावकारी र मितव्ययीपूर्वक खर्च भए नभएको जाँच पडताल गर्नु सार्वजनिक लेखा समितिको प्रमुख कार्य हो। समितिको नेतृत्वबारे भनिएको छ, बेलायतमा स्थापित परम्परा अनुसार सार्वजनिक लेखा समितिको सभापतिका सांसद विपक्षी दललाई दिने भनिएको छ। तर नेपालमा निर्वाचनपछि सुरुको सभापति विपक्षी दललाई दिने र त्यसपछि विपक्षी दललाई सभापति नछोड्ने परम्परा बसेको छ। जब लेखा समितिको नेतृत्व पार्टी सरकारमा जान्छ तब लेखा समिति सुस्त हुने गरेको छ। यसपटक पनि यस्तै भएको हो। गत 17 असारमा नेकपा एमाले र नेपाली कंग्रेसबीच तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढालेर नयाँ सरकार बनाउने सहमति भएको थियो। उक्त 7 बुँदे सहमतिको जगमा एमाले अध्यक्ष केपी शर्मा ओली 30 असारमा प्रधानमन्त्री हुनुभयो। ओली नेतृत्वमा सरकार बन्नु अगाडि र पछाडि लेखा समितिको बैठक संख्यामा भने उल्लेख्य कमी भएको लेखा समितिकै अभिलेखहरूले देखाउँछ। पछिल्लो 9 महिनामा लेखा समिति बैठक 9वटा मात्रै बसेको छ। असारमा एउटा पनि बैठक बस्न सकेन। साउनमा 4वटा बैठक बस्यो। 1 साउनमा आन्तरिक बैठक बस्यो। 10 साउनमा डेडिकेटेड तथा ट्रङ्क लाइन सम्बन्धी उद्योग र व्यवसायहरूसँग छलफल गर्यो। 11 साउन र 18 साउनको बैठकमा पनि लेखा समितिमा डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता सम्बन्धी छलफल भयो। लेखा समितिको 18 साउनको बैठकले नेपाल विद्युत प्राधिकरणसँग विद्युत महसुल बक्यौता विवादमा रहेका उद्योगीहरूको विद्युत महसुल सम्बन्धी TOD data मागेको थियो। उक्त डाटापछि छलफल गर्न लेखा समितिले 9 भदौमा बैठक राख्यो। उक्त बैठक पनि बिना निर्णय टुङ्गिएको थियो। भदौ महिनामा लेखा समितिको त्यही एकपटक मात्रै बैठक बस्यो। त्यसपछि असोज, कार्तिक, मङ्सिर महिनामा लेखा समितिको बैठक एकपटक पनि बस्न सकेको छैन। 8 पुसमा अर्को बैठक बस्यो, जहाँ महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनले औँल्याएका बेरुजीहरूको प्रगतिका सम्बन्धमा छलफल भएको थियो। उक्त छलफलका क्रममा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका सांसदले सभापति पोखरेलको राजीनामा माग गरेका थिए। उक्त विषयमा नेकपा एमालेका सचिव समेत रहनुभएका योगेश भट्टराई र माओवादी सांसद अमरलाल मोदीबीच सवाल जवाफ नै भएको थियो।
नेपाल रेडक्रस सोसाइटीको विगत 6 वर्षदेखि जारी विवाद निरूपणका सम्बन्धमा तीन पक्ष सहमत भएका छन्। दलीय गठबन्धनका आधारमा बनेका कार्यसमितिका अध्यक्ष प्राध्यापक डाक्टर सुदर्शन प्रसाद नेपाल, समानान्तर कमिटिको नेतृत्व गरेका डाक्टर विशाल कुमार भण्डारी र परिवर्तन नेपाल रेडक्रस समूहको अगुवाई गरेका रामेश्वर थापा सहमतिमा आएका हुन्। तीन पक्षले गरेको सहमति अनुमोदनका लागि गृह र जिल्ला प्रशासन कार्यालय काठमाडौँ पठाइएको छ। नेपाल रेडक्रसको विवादको समाधान निकाल्नका लागि अन्तर्राष्ट्रिय महासंघको नेपाल स्थित प्रमुख डेभिड फिसरको समन्वयमा संक्रमणकालीन कार्य समितिसँग 5 पटकसम्म गोलमेच बैठक बसेको थियो। गोलमेच बैठकको भावना तथा मर्म अनुसार दुई समानान्तर समिति संयोजन गर्न सहमति बनेको छ। रेडक्रस तथा रेड क्रिसेन्ट सोसाइटिजहरूको अन्तर्राष्ट्रिय महासंघ जेनेवा नेपाल र भण्डारी नेतृत्व दुवै कमिटीलाई आधिकारिकता नदिने अवस्था बनेपछि विवाद अन्त्य गरेर सहमति गर्न सम्बन्ध पक्षहरू बाध्य भएका हुन्। तीन पक्षबीच भएका सहमतिलाई मान्यता प्राप्त गर्नका लागि गृह र जिल्ला प्रशासनलाई पत्राचार गरिएको हो। नेपाल र भण्डारी पक्षलाई संयोजन गरेर नयाँ कार्यसमिति प्रस्ताव गरिएको छ। प्रस्तावित कार्यसमितिमा अध्यक्ष नेपाल नै रहने भनिएको छ भने समानान्तर कमिटिको नेतृत्वकर्ता भण्डारी उपाध्यक्ष बन्ने कुरा छ। पूर्व अध्यक्ष नेत्र तिमिल्सिनाको पक्षबाट उपाध्यक्ष पदमा रहेका चन्द्रकला कार्की सोही पदमा दोहोरिने भएका छन्। तिमिल्सिनाको कार्यसमितिका महामन्त्री रहेका दिपेन्द्र राज ढकाल नयाँ सहमतिपछि पनि सोही पदमा रहने देखिएको छ। परराष्ट्र मन्त्री आर्जु राणा देउवा हिजो अपराह्न भारतको नयाँ दिल्ली पुग्नु भएको छ। भारतको विदेश मन्त्रालयको सहकार्यमा the observe research फाउन्डेसनले यही 17 देखि 19 मार्चसम्म नयाँ दिल्लीमा आयोजना गर्ने रायसिना डायलग कार्यक्रममा सहभागी हुन उहाँ त्यहाँ पुग्नु भएको हो। मन्त्री राणाले कार्यक्रममा जलवायु परिवर्तनको अवस्था र समीक्षा तथा दक्षिण के चाहन्छ नामक फरक फरक सत्रमा सहभागी भई नेपालका तर्फबाट सम्बोधन गर्ने कार्यतालिका रहेको छ। उहाँले यसै अन्तर्गत डिभिजन पब्लिक इन्फ्रास्ट्रक्चर कन्क्लेभलाई पनि सम्बोधन गर्ने कार्यक्रम रहेको छ। कार्यक्रमको दौरानमा मन्त्री डाक्टर राणाले भारतका विदेश मन्त्री डाक्टर एस जयशंकर तथा अन्य मित्र राष्ट्रका समकक्षीहरूसँग पनि द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। रायसिना डायलगमा विश्वका विभिन्न देशका प्रधानमन्त्री, विदेश मन्त्री, नेता तथा नीति निर्माताहरूको सहभागिता रहने आयोजक संस्था ORF ले जानकारी दिएको छ। भारतको झारखण्ड स्थित बाबा वैद्यनाथ धाममा दर्शन तथा पूजा आजापछि उहाँ बिहिबार नयाँ दिल्ली पुगेको सचिवालयले जानकारी दिएको छ। नेपालमा एन्टिमाइक्रोबियल्स अर्थात् प्रतिजैविक औषधिहरूको अधिक र अनावश्यक प्रयोग भइरहेको भन्दै त्यसमा कडाई गर्न थालिएको अधिकारीहरूले बताएका छन्। उनीहरूको भनाइमा नेपालमा अन्धाधुन्द रूपमा मानिस तथा पशुपक्षीहरूमा समेत त्यस्ता औषधिहरूको प्रयोग भइरहेकाले कडाई गर्नुपर्ने बताइएको हो। नेपालमा गरिएका केही अनुसन्धानहरूले एन्टिमाइक्रोबियल्सको अति र अनावश्यक प्रयोगका कारण नेपालमा त्यस्ता औषधिहरू प्रभावकारी हुन छाडेको देखिएका छन्। विज्ञहरू यस्तो अवस्था देखा पर्नु निकै चिन्ताको विषय भएको बताउँछन्। एन्टिमाइक्रोबियल्स औषधिहरूको पशुपक्षीमा जथाभावी प्रयोग हुँदा मासु र दुधका माध्यमबाट मानिसहरूमा समेत त्यसको असर सर्ने र गम्भीर स्वास्थ्य समस्या निम्त्याउन सक्ने उनीहरूको चेतावनी छ। औषधि व्यवस्था विभागले यो महिना प्रतिजैविक औषधि सम्बन्धी फरक फरक दिनमा विभिन्न सूचनाहरू प्रकाशित गर्दै केही पुराना र केही नयाँ नियमबारे जानकारी दिएको छ। विभागका अधिकारीहरू मानिस र पशुपन्छीमा समेत त्यस्ता औषधिहरू जथाभावी प्रयोग बढेकाले त्यस्ता सूचनाहरू निकालिएको बताउँछन्। कतिपय सूचनाहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव अध्यक्ष रहने गरी औषधि सल्लाहकार समितिको बैठकको निर्णय अनुसार निकालिएको विभागका सूचना अधिकारी प्रमोद केसीले जानकारी दिनुभएको छ। विभागले फागुन 19 गते जारी गरेको एउटा सूचनामा एन्टिमाइक्रोबियल्सको प्रभावकारी र सेकेन्डरी प्याकिङको लेभलबाट स्पष्ट र बुझिने खालको एवं विभागले तोके बमोजिम रातो धर्का राख्न आयातकर्ता तथा उपभोक्ताहरूलाई निर्देशन दिएको छ। त्यसमा भनिएको छ, यस्ता प्रतिजैविक औषधिहरू चिकित्सकको सिफारिसको आधारमा मात्र बिक्री वितरण गर्नुहुन, बिरामीले समेत चिकित्सकहरूको पुर्जीको आधारमा यस्ता औषधिहरू प्रयोग गर्नुहुन अनुरोध गरिन्छ। यदि कसैले कानुनको बरखिलाफ चिकित्सकको सिफारिस बिना उक्त औषधिहरू बिक्री वितरण गरेको पाइएमा कानुन बमोजिम कारबाही गरिने बेहोरा समेत यसै सूचना मार्फत जानकारी गराइन्छ। फागुन 22 गते जारी गरिएको अर्को सूचनामा त्यस्तो प्रकारको औषधिको खपतबारे विभागले विश्व स्वास्थ्य संगठन WHOलाई र पशु सेवा विभागले विश्व पशु स्वास्थ्य संगठनलाई नियमित रूपमा जानकारी दिनुपर्ने स्मरण पनि गराएको छ। त्यसमा यस्तो प्रकारको औषधि उत्पादक तथा आयातकर्तालाई त्यसको विवरण ती सरकारी विभागहरूमा तोकिएको ढाँचामा उपलब्ध गराउन पनि निर्देशन दिइएको छ। अन्तर्राष्ट्रिय रूपमा नै त्यस्ता औषधिको प्रयोग र खपतलाई निगरानी गर्ने प्रणाली रहेकाले त्यसका निम्ति हामीले यस्तो आग्रह गरेका हौं, केसीले भन्नुभएको छ। मानिस तथा पशुपन्छीहरूमा ब्याक्टेरिया विरुद्ध प्रयोग गरिने एन्टिबायोटिक, ढुसी विरुद्ध प्रयोग गरिने एन्टिफङ्गस, भाइरस विरुद्ध प्रयोग गरिने एन्टिभाइरल औषधि अनि एन्टिसेप्टिकहरूलाई समग्रमा एन्टिमाइक्रोबियल्स भनिन्छ। ती पदार्थले लक्षित कीटाणुहरूलाई मारिदिन्छन् वा तिनको वृद्धि विकास रोकिदिन्छन्। तीमध्ये ब्याक्टेरिया विरुद्ध प्रयोग हुने एन्टिबायोटिक औषधिको नेपालमा व्यापक दुरुपयोग भइरहेको गुनासो आउने गरेको छ।
तत्कालीन शाही नेपाल वायुसेवा निगमले 2027मा माउन्टेन फ्लाइटबाट सुरु गरेको डलर हवाई भाडामा प्रश्न उठाउँदै सर्वोच्च अदालतले लिखित जवाफ माग गरेको छ। आन्तरिक उडानमा रहेका 9वटा वायुसेवा कम्पनीले स्वदेशी र विदेशी नागरिकका लागि दुई प्रकारको भाडा दर लागू गरेका छन्। वायुसेवा कम्पनीले नेपाली नागरिकलाई लिने हवाई भाडाको तुलनामा विदेशीले 100 देखि 240% महँगो तिर्नुपर्ने हुन्छ। विदेशीले बुझाउने भाडालाई डलर फेयर भनिन्छ। कुनै पनि विदेशीले आन्तरिक उडानमा तोकिएको डलर वा डलरको सटै बराबरको नेपाली रुपियाँ बराबर बुझाउनु पर्ने हुन्छ। कानुनी आधार बिना डलर भाडा लागू गरिएको अनि यसले प्रचुर सम्भावना भएका मफसलका पर्यटकीय क्षेत्र बजारलाई बाधा पुर्याएको जनाउँदै कैलालीका पर्यटन व्यवसायी तपेन्द्र राहुलले 21 माघमा सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। 22 माघमा उक्त रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले नेपाल सरकार, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नागरिक उड्डयन प्राधिकरण लगायतलाई विपक्षका नाममा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश बालकृष्ण ढकालको इजलासले नेपाल सरकार, पर्यटन मन्त्रालय लगायत विपक्षीलाई महान्यायाधिवक्ता कार्यालय मार्फत लिखित जवाब मागेको हो। पर्यटन व्यवसायी राहुलले सुदूरपश्चिम सहित नेपालका मफसलका थुप्रै पर्यटकीय स्थल तथा विदेशी पर्यटक हवाई भाडा अत्याधिक महँगो भएकाले पुग्न नसकेको जनाउँदै यो अवस्था देशको संविधान तथा उपभोक्ता संरक्षण ऐन विपरीत रहेको जिकिर गरेका छन्। कानुनले उपभोक्तालाई नागरिक वा गैर नागरिक दुवै हुन सक्ने जनाउँदै वायु सेवा कम्पनीहरूले अनुचित शोषण गरेकाले यो दण्डनीय अपराध हो, उनले रिटमा उल्लेख गरेका छन्। रिटमा व्यवसायी राहुलले नेपाल नागरिक उड्डयन प्राधिकरण ऐनको अधिकार प्रयोग गरी बनाइएको हवाई भाडा नियमन सम्बन्धी निर्देशिकाले हवाई भाडाको न्यूनतम र उच्चतम सीमाभित्र रहने गरी वायु कम्पनीलाई आन्तरिक उडानमा भाडा दर निर्धारण गरिएकाले त्यहाँ डलर फेयर नभएको भन्दै यो निर्देशिकापछि पनि वायुसेवा कम्पनीले उल्लङ्घन गरेको जिकिर गरेका छन्। फिल्म छायाङ्कनका क्रममा कलाकार केदार घिमिरे माग्ने बुढा घाइते भएका छन्। मुस्ताङमा फिल्म छायाङ्कन गर्ने क्रममा घिमिरे घाइते भएको उक्त फिल्मका निर्माता सरोज नेउपानेले जानकारी दिएका छन्। नेउपानेका अनुसार मुक्तिनाथ क्षेत्रमा फिल्मको छायाङ्कन भइरहेको थियो। छायाङ्कनकै क्रममा बिहिबार रिफ्लेक्टरको टुक्रा उछिटिएर घिमिरेको टाउकोमा लागेको हो। उनको स्थानीय अस्पतालमा उपचार गरिएको र टाउकोमा 4वटा टाँका लगाइएको नेउपानेले बताएका छन्। नेउपानेका अनुसार घिमिरेलाई केही दिन आराम गर्न चिकित्सकहरूले सल्लाह दिएका छन्। करिब एक साता घिमिरेको भूमिका रहेको दृश्यको छायाङ्कन नहुने निर्माता नेउपानेले जानकारी दिएका छन्। लुम्बिनी प्रदेशमा जारी प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लबले लगातार दोस्रो जित निकालेको छ। बिहिबार भएको खेलमा आर्मीले कर्णाली प्रदेशलाई 127 रनले हराएको हो। एक्स्ट्राटेड ओभल मैदानमा आर्मीले दिएको 263 रनको लक्ष्य पछ्याएको कर्णाली 37.1 ओभरमा 135 रनमा अल आउट भयो। प्रकाश जैसीले अभिजित अर्धशतक बनाए पनि अन्यबाट योगदान हुन सकेन। विपिन राहुलले 23 तथा दिनेश अधिकारीले 22 रन बनाए। आर्मीका साहब अलामले 20 ओभरमा 28 रन दिएर 3 विकेट लिए। सोमपाल कामी, आकाश चन्द र कुशल मल्लले 2-2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको आर्मीले 50 ओभरमा 9 विकेट गुमाएर 262 रन बनाएको थियो। आर्मीका लागि तीर्थराज दासले 69 रन बनाउँदा कप्तान विनोद भण्डारीले 56 रन बनाए। भीम सार्कीले 40 तथा बसिर अहमदले 36 रन बनाए। त्यस्तै अर्को खेलमा लुम्बिनी प्रदेशले दोस्रो जित निकालेको छ। सिद्धार्थ रङ्गशालामा भएको खेलमा लुम्बिनीले गण्डकी प्रदेशलाई 14 रनले हराएको हो। लुम्बिनीले दिएको 118 रनको लक्ष्य पछ्याएको गण्डकीले 50 ओभरमा 9 विकेट गुमाएर 203 रन मात्रै बनाउन सक्यो। अर्जुन कुमारले 62 रन बनाए पनि जितका लागि पर्याप्त हुन सकेन। सुभाष भण्डारीले 30 तथा अमृत गुरुङले अभिजित 24 रन बनाए। मुस्कान थापा पनि 24 रनमा आउट भए। सुरुवात राम्रो गरे पनि नियमित अन्तरालमा विकेट गुमाउँदा गण्डकी पराजित हुन पुग्यो। लुम्बिनीका निर्मल गुरुङले 8 ओभरमा 31 रन दिएर 3 विकेट लिए। विप्रासन केसीले 2 तथा रमेश कुर्मी र नरबहादुर सार्कीले 1-1 विकेट लिए। जारी खेलमा लुम्बिनीले गण्डकीलाई 218 रनको मध्यम लक्ष्य दिएको थियो। युगाण्डामा जारी 4 देश सम्मिलित वुमेन्स डे कपमा नेपालले चौथो हार बेहोरेको छ। हिजो भएको खेलमा युगाण्डासँग 40 रनले पराजित भएसँगै नेपाल फाइनल होडबाट पनि बाहिरिएको हो। युगाण्डाले दिएको 92 रनको मध्यम खालको लक्ष्य पछ्याएको नेपाल 17.1 ओभरमा 51 रनमै अल आउट भयो। कविता जोशीले सर्वाधिक 12 रन बनाइन् भने इन्दु ब्रह्माले 11 रन बनाइन्। 5जना खेलाडीले खाता नै खोल्न सकेनन्। एक रनमै पहिलो विकेट गुमाएको नेपालले 15 रनमा दोस्रो तथा 17 रनमा तेस्रो र चौथो विकेट गुमाएको थियो भने 30 रन जोड्दा 6 विकेट पुगिसकेको थियो। युगाण्डाका इमाकुलेट नाकिसुईले 4 ओभरमा 10 रन दिएर 3 विकेट लिइन्। इरेन मुटीले 3 ओभरमा 10 रन दिएर 3 विकेट लिइन्। जातेन माबाजी र कोन्सिलेटले 1-1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको युगाण्डाले 20 ओभरमा 5 विकेट गुमाएर 91 रन बनाउँदै 92 रनको लक्ष्य प्रस्तुत गरेको थियो। युगाण्डाका लागि रिता मुसा मालीले सर्वाधिक 38 रन बनाइन्। स्तर इलोकुले 22 रन बनाइन्। स्टेफानी नाम्पिनाले 13 रनमा not out रहिन्। नेपालका लागि रिया शर्माले 4 ओभरमा 16 रन दिएर 2 विकेट लिइन्। पूजा महतो, ईश्वरी विष्ट र रुबिना छेत्रीले एक एक विकेट लिए। हालसम्म खेलेका 5 खेलमध्ये 4 खेलमा पराजित भएको नेपाल अब शीर्ष 2 मा परेर फाइनल खेल्ने सम्भावना सकिएको छ। नेपालको 5 खेलमा 2 अङ्क मात्र बाँकी छ। युगाण्डा, नामिबिया र हङकङको समान 6 अङ्क छ। अब आज हुने अन्तिम दिनको खेलपछि फाइनल खेल्ने दुई टिमको टुङ्गो लाग्नेछ। समूहमा चौथो हुने पक्का भइसकेको नेपालले तेस्रो स्थानका लागि खेल्नेछ। शनिबार भएको पहिलो खेलमा नेपाल नामिबियासँग पराजित भएको थियो भने दोस्रो खेलमा युगाण्डालाई हराउँदा तेस्रो खेलमा हङकङ र चौथो खेलमा नामिबियासँगै पराजित भएको थियो। नेपालले आज अन्तिम खेलमा हङकङसँग खेल्नेछ भने नामिबियाले युगाण्डासँग खेल्नेछ। भारत र चीनबाट 16 करोडको रङ आयात भएको छ। होली रङहरूको पर्व भएकाले विभिन्न थरी रङ बिना होली कल्पना बाहिरको हुन्छ। होलीमा लाखौं किलो परिणाम बराबरको रङ प्रयोग हुने गरेको पाइन्छ। सरकारी तथ्याङ्कलाई केलाएर हेर्ने हो भने चालु आर्थिक वर्ष 2081-82 को 7 महिना अवधिमा भारत र चीनबाट 15 करोड 89 लाख 60 हजार रुपियाँ बराबरको रङ नेपाल भित्रिएको छ। यो भनेको 13,39,053 किलो बराबरको परिणाम हो। भन्सार विभागको पछिल्लो तथ्याङ्क हेर्दा गत साता महिनामा दक्षिणी छिमेकी भारतबाट सबैभन्दा धेरै रङ आयात भएको देखिन्छ। भारतबाट उक्त अवधिमा 15 करोड 88 लाख 3 हजार रुपियाँ बराबरको 13,38,292 किलो रङ आयात भएको देखिन्छ। यसरी आयात भएको रङको अधिकांश परिणाम होलीमा खपत हुने गरेको छ। त्यसबाहेक दशैं तिहार र अन्य चाडपर्वमा पनि खपत हुने गर्छ। नेपालमा भारतपछि उत्तरी छिमेकी चीनबाट धेरै रङ आयात हुने गरेको भन्सार विभागको तथ्याङ्कमा देखिन्छ। चीनबाट पछिल्लो साता महिनामा 1,57,000 रुपियाँ बराबरको 761 किलो रङ आयात भएको थियो। त्यसैगरी Australia, United Arab Emirates, France, Mexico, Germany लगायतका देशबाट पनि नेपालमा रङ आयात हुने गरेको पाइएको छ। नेपालकी प्रभा आङदाम्बेले विश्व पारा एथलेटिक्स ग्रान्ड प्रिक्समा महिला रजत पदक जित्न सफल भएकी छन्। भारतको नयाँ दिल्ली स्थित जवाहरलाल नेहरू स्टुडियोमा प्रभाले T17 क्याटेगोरीमा 3.96 मिटर जम्प गर्दै रजत जितेको टिम प्रशिक्षक विमला राणा मगरले जानकारी दिएकी छन्। यो प्रतिस्पर्धामा श्रीलङ्काले स्वर्ण जित्न सफल भयो। लमजममा 3 प्रतिस्पर्धामा सहभागिताका लागि प्रभाले नाम दर्ता गराएकोमा 400 मिटर दौडमा उनी चौथो भइन्। प्रभाले 200 मिटर दौडमा पनि प्रतिस्पर्धा गर्नेछिन्। पाकिस्तानको बलुचिस्तान प्रान्तमा सशस्त्र विद्रोहीहरूले रेलमा आक्रमण गरेर बन्धक बनाएका मध्ये कम्तीमा 300 यात्रुलाई सुरक्षाकर्मीले मुक्त गरेका छन्। पाकिस्तानी सेनाले बन्धक मुक्त गराउने क्रममा 33 विद्रोही मारिएको र उद्धारका लागि सञ्चालित कारवाही सम्पन्न भएको जनाएको छ। पाकिस्तानी सेनाका अनुसार आक्रमणकारीहरू विरुद्ध सुरक्षा कारवाही सुरु हुनु अगाडि नै रेलमा सवार 21 सर्वसाधारण र 4 सैनिकको मृत्यु भएको थियो। तर पाकिस्तानी सञ्चार माध्यमले कम्तीमा 30 सुरक्षाकर्मी मारिएको उल्लेख गरेको छ। उद्धारका क्रममा घाइते भएका 37 यात्रुलाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ। पाकिस्तानी रेल अधिकारीहरूका अनुसार 9वटा डिब्बा रहेको रेलमा 440 यात्रु थिए। पाकिस्तानी सेनाले उक्त घटनाको एजेन्डाकारहरू अफगानिस्तानमा रहेको आरोप लगाएको छ। विद्रोही समूह बलुचिस्तान लिबरेसन पार्टी BLA ले मंगलबार क्वेटाबाट पेशावर जाँदै गरेको जाफर एक्सप्रेस रेलमा आक्रमण गरेर कैयौं यात्रुलाई बन्धक बनाएका थिए। क्वेटा स्थित रेल अधिकारीहरूका अनुसार मंगलबार 11 बालबालिका र 26 महिलासहित 80 यात्रु रेलबाट ओर्लिएर नजिकै रहेको अर्को स्टेसनमा पुगेका थिए। उक्त समूहमा रहेका बलुचिस्तानका बासिन्दाहरू घर फर्किएका थिए। अमेरिकासँग भएको वार्तामा युक्रेन एक महिने युद्धविरामका लागि सहमति भएसँगै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बुधबार युद्धग्रस्त कुर्स्क क्षेत्रको अप्रत्याशित भ्रमण गरेका छन्। पुटिन गत अगस्तमा युक्रेनको आक्रमणपछि पहिलोपटक कुर्स्क पुगेका हुन्। पुटिनले कुर्स्कबाट युक्रेनी सेनालाई धपाउने रुसको अभियान अन्तिम चरणमा प्रवेश गरेको बताएको रुसको सरकारी सञ्चार संस्थाले जनाएको छ। रुसी राष्ट्रपति कार्यालयले जारी गरेको तस्बिरमा पुटिन सैन्य पोसाकमा देखिएका छन्। तासका अनुसार पुटिनले रुसी सेनालाई कुर्स्क क्षेत्र पूर्ण रूपमा फिर्ता लिन आदेश दिएका छन्। नियन्त्रणमा लिएका कुनै पनि युक्रेनी सैनिकलाई आतंकवादी मानिने पुटिनको भनाइरहेको छ। साउदी अरबमा भएको वार्तामा युक्रेनले स्वीकार गरेको एक महिना लामो युद्धविरामबारे अमेरिकाले जवाब पर्खिरहेका बेला पुटिन अप्रत्याशित रूपमा कुर्स्क पुगेका हुन्। रुसले युक्रेनमा तत्काल छोटो समयको युद्धविराम नचाहेको स्पष्ट पारेको छ। राष्ट्रपति पुटिनका उच्च सहयोगी युरी उसाकोभले रसियन टेलिभिजनलाई अन्तर्वार्ता दिँदै रुसले आफ्नो स्वार्थ र चिन्तालाई ध्यानमा राख्दै दीर्घकालीन शान्ति सम्झौताका लागि जोड दिने बताए। युक्रेन र अमेरिकाबीच भएको वार्तामा प्रस्तावित 30 दिने युद्धविरामलाई रुसले युक्रेनी सेनाका लागि अस्थायी सास फेर्ने अवसर मात्र भनेर टिप्पणी गरेको छ। उसाकोभले भने अहिलेको समयमा शान्तिको नक्कल गर्ने कदम कसैलाई पनि चाहिँदैन। अमेरिकाले आफ्नो अडान बुझ्ने र त्यसलाई ध्यानमा राखेर अगाडि बढ्ने विश्वास लिएको पनि उनले बताएका छन्। मोस्कोमा हुन लागेको अमेरिका रुसका उच्च अधिकारी बीचको वार्ताको पूर्व सन्ध्यामा पुटिनको कडा अडान सार्वजनिक भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका मध्यपूर्वका लागि विशेष दूत स्टिभ विटकोफ अहिले मस्को पुगेका छन्। रुसको यो अडानले दुई मुलुक बीच तत्काल युद्धविराम गराउने राष्ट्रपति ट्रम्पको चाहनामा धक्का पुग्ने देखिएको छ। ट्रम्पले रुस र युक्रेन बीच तत्काल युद्धविराम गराउन चाहेका छन्। रुस आफ्नो अडानमा कायम रहेमा ट्रम्पले के कदम चाल्छन् भन्ने स्पष्ट छैन।
विश्वका 36 ठूला पेट्रोलियम अनि कोइला कम्पनीहरूले उत्पादन गरेको इन्धनले पृथ्वीको तापक्रम बढाउने कार्बन उत्सर्जनको आधा हिस्सा ओगटेको खुलासा भएको छ। विश्वका 180 ठूला पेट्रोलियम, कोइला अनि सिमेन्ट कम्पनीहरूको तथ्याङ्क केलाएर बनाइएको कार्बन मेसर्ज रिपोर्ट्सका अनुसार सन् 2023मा यी 36 ठूला कम्पनीहरूले उत्पादन गरेको इन्धनले 20 अर्ब टनभन्दा बढी कार्बन डाइअक्साइड उत्सर्जन गरेको पाइएको छ। यी ठूला 36 कम्पनीमा साउदी अरेबियाको Saudi Aramco, Coal India, Exxon Mobil, Shell अनि कैयौं चिनिया कम्पनीहरू पर्छन् भने बेलायती पत्रिका द गार्डियनले लेखेको छ। सो अध्ययनका अनुसार साउदी अमरेनको कुनै देश हुन्थ्यो भने उसले चीन, अमेरिका र भारतपछि चौथो धेरै कार्बन उत्सर्जन गर्ने देश हुन्थ्यो भनेर शोधकर्ताहरूले भनेका छन्। एक्सोन मोबिलको इन्धन जलाएर विश्वकै नवौं धेरै कार्बन उत्सर्जन गर्ने जर्मनीको उत्तिकै रहेको छ। सरकारले सन् 2015मा पेरिस सम्झौता गर्दा औसत तापक्रम भर्सक औद्योगिक युग सुरु हुनु अघि भन्दा 1.5 डिग्री सेल्सियसबाट माथि जान रोक्ने लक्ष्य निर्धारण गरेका थिए। त्यो नसके पनि 2 डिग्री सेल्सियसभन्दा धेरै तल राख्ने सहमति भएको थियो। औसत तापक्रम 1.5 डिग्री सेल्सियसबाट माथि जान रोक्नका लागि विश्वव्यापी उत्सर्जन 2030 सम्ममा अहिलेको तुलनामा 45% घट्नुपर्नेछ। तर उत्सर्जन भने अझै बढिरहेको छ, जसले तापक्रम थप बढाइरहेको छ। वैज्ञानिकहरूका अनुसार सन् 2024मा पृथ्वीको औसत तापक्रम 1850देखि 1900को तुलनामा 1.6 डिग्री सेल्सियसले बढेको छ। युरोपेली युनियनको कपर्निकस क्लाइमेट चेन्ज सर्भिसले 2024मा औसत तापक्रम पहिलो पटक 1.5 डिग्री सेल्सियसको तल्लो लक्ष्यभन्दा बढी भएको जनवरीमा खुलासा गरेको थियो। उत्तर कोरिया सरकारसँग सम्बन्धित ह्याकरहरूको एक समूह एन्ड्रोइडको एप स्टोरमा छिर्न सफल भएको छ। उत्तर कोरियाली ह्याकरहरूले गुगल प्ले स्टोरमा एन्ड्रोइड सफ्टवेयर अपलोड गरेका छन्। साइबर सेक्युरिटी कम्पनी लुकआउटका अनुसार ह्याकरले अपलोड गरेका ती सफ्टवेयरलाई कतिपय प्रयोगकर्ताले डाउनलोड समेत गरेका छन्। बुधबार प्रकाशित रिपोर्ट अनुसार पेकउथ नामकरण गरिएका ती भाइरसयुक्त एपहरू उत्तर कोरियाली सरकारसँग सम्बन्धित रहेको विश्वस्त प्रमाण प्राप्त भएको बताइएको छ। तीमध्ये कम्तीमा एउटा स्पाइवेयर एप गुगल प्ले स्टोरबाट 10 पटकभन्दा धेरै डाउनलोड भएको पाइएको छ। पछिल्लो पटक उत्तर कोरियाली ह्याकरहरूले क्रिप्टो विनिमय प्लेट मार्फत वाइबिटबाट 1 अर्ब 40 करोडको क्रिप्टो करेन्सी चोरेका थिए। क्रिप्टो चोरीको प्रमुख उद्देश्य उत्तर कोरियाको प्रतिबन्धित आणविक कार्यलाई अझै अघि बढाउनु रहेको छ। यद्यपि गुगल प्ले स्टोरमा स्पाइवेयर एप छिराउने तर उत्तर कोरियाली ह्याकरहरूको नयाँ कदमको उद्देश्य भने खुलेको छैन। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा कस्तो रङले छालालाई बढी असर गर्छ, होलीमा रङ खेल्नु अघि र पछि के के कुरामा ध्यान दिने विषयलाई लिएर आएका छौँ। अहिलेको समय चिसो सकिएर बिस्तारै गर्मी मौसम सुरु भएको छ। यस्तो समयमा मौसम परिवर्तनका कारण हाम्रो शरीरको छालामा पनि परिवर्तन भई छाला सुक्खा भइरहेको हुन्छ। यो समयमा सम्पूर्ण शरीर, अनुहार तथा कपालका रौँहरू पनि सुक्खा भएका हुन्छन्। सुक्खा छाला तथा कपाल हुँदा एलर्जीको सम्भावना बढ्छ। होली खेल्दा आजभोलि विभिन्न किसिमका रङहरूको प्रयोग गरिन्छ। पहिला पहिला प्राकृतिक रङहरू प्रयोग गर्ने गरिन्थ्यो। पहिला पहिला बेसार, फुलहरू, धुपहरूबाट बनाएका प्राकृतिक रङहरूको प्रयोग गरिन्थ्यो। तर अहिले विभिन्न किसिमका केमिकलको प्रयोग गर्न थालियो। केमिकल युक्त रङहरूमा धातुहरूको धेरै प्रयोग हुन्छ। जस्तो रातो रङमा मर्करी हुन्छ, कालो रङमा लिड अक्साइड हुन्छ, हरियोमा मालाटाइस ग्रीन हुन्छ, सिल्भर रङमा अल्मुनियमको धातु प्रयोग गरिएको हुन्छ। विभिन्न किसिमका केमिकल प्रयोग गरिएको रङले एलर्जी बनाउँछ। केमिकल प्रयोग भएको रङले छालामा मात्र होइन, आँखाको एलर्जी पनि हुन्छ। नाकभित्र एलर्जी भएर रङ नाकबाट भित्र भागमा पुगेर फोक्सोको संक्रमण हुने, दम बढ्ने समस्या समेत निम्तिन सक्छ। त्यसैले होली आउने बित्तिकै पहिला होलीका लागि कस्तो रङ खरिद गर्ने तथा प्रयोग गर्ने भन्ने बारेमा नै सचेत हुनुपर्छ। आफ्ना बाबु नानीलाई होली खेल्न दिइने रङबारे सचेत हुनुपर्छ। सम्भव भएसम्म प्राकृतिक रङको प्रयोग गर्नुहोस्। होलीमा रङसँग खेल्दा सकेसम्म पानीमा भिजेको भन्दा पनि सुक्खा रङ प्रयोग गर्नुहोस्। सुक्खा रङ पनि दुई किसिमको हुन्छ, एउटा पाउडर, अर्को अबिर। पाउडरको रूपमा रहेको रङ हातमा लिँदा खस्रो हुँदैन। अबिर भने दुईवटा औँलाले छाम्दा बालुवा जस्तो हुन्छ। यो बालुवा जस्तो रङको प्रयोगले एलर्जी बढाउँछ। छालामा यस्तो रङ लगाउँदा छाला पास्छ र ब्याक्टेरिया तथा फङ्गसको संक्रमण हुन सक्छ। अबिर किन्दा हेरेर खस्रो नभएको रङ किन्नुपर्छ। बजारमा पाइने रङहरू सबैमा केमिकल हुन सक्छ। होली त सबैले खेल्छन्। होली खेल्दा कस्तो रङको प्रयोग गर्ने भन्दा रातो र पहेँलो सुरक्षित मानिन्छ, तर कालो, निलो, हरियो रङले बढी एलर्जी गराउन सक्छ। पानीमा घोलेर प्रयोग गरिने रङहरू सकेसम्म प्रयोग नगर्दा राम्रो हुन्छ। सुक्खा रङ जहाँ लगायो त्यहीँ बस्छ, तर पानीमा भिजाएर लगाएको रङ शरीरभरि लाग्न सक्छ। शरीरको कुनै भागमा घाउ छ भने त्यसमा झनै असर गर्न सक्छ। छालामा पहिलादेखि नै घाउ, दाद वा एलर्जी, डन्डीफोर छ भने त्यहाँ रङ बस्छ र पहिलादेखि रहेको समस्या झन बल्झन सक्छ। त्यसैले रङ लगाउँदा नै पाउडर रङको प्रयोग गर्ने गर्नुपर्छ। होली खेल्नुभन्दा अघिल्लो दिन नै शरीर तथा अनुहारमा नरिवलको तेल लगाउनुपर्छ। होली खेल्ने दिन बिहान पनि शरीरमा तेल लगाउने, अनुहारमा मोइस्चराइज वा तेल लगाउने, आँखामा चस्मा लगाउने गर्नुपर्छ। होली खेल्ने अघिल्लो दिन वा खेल्नु अघि तेल लगाउँदा सुक्खा छालालाई नरम बनाउँछ र शरीरमा सुक्खापनले परेको चिरालाई पूर्ण मद्दत गर्छ। होली खेल्दा फुल बाउला भएको कपडा लगाउनुहोस्। कहिलेकाहीँ सावधानी अपनाएर होली खेल्दा पनि शरीरमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा असर गर्न सक्छ।
प्रत्यक्ष रूपमा देखिने असर भनेको एलर्जी हुनु हो। शरीर सुक्खा वा ड्यामेज छ भने रङ छालाको भित्री भागसम्म पुग्न सक्छ र एलर्जी हुन सक्छ। एलर्जी हुँदा सुरुमा चिलाउने वा पोल्ने हुन सक्छ र बिस्तारै पाक्ने घाउ खटिरा आउन सक्छ। होली खेलेपछि साबुन पानीले मुख धुने बानी धेरैको हुन सक्छ। रङ नजाँदा कतिपयले रगटेर मुख धुने कोसिस गर्छन्। त्यस्तो गर्दा शरीरमा झनै एलर्जी देखिन्छ। सकेसम्म होलीमा रङ खेलिसकेपछि पानीले मात्र पखाल्नुपर्छ। पाउडर रङ खेल्दा पानीले पखाल्दा सजिलै जान सक्छ, तर पहिला नै पानी मिसिएको लगाएको रङ छ भने नजान पनि सक्छ। पानीले पखाल्दा रङ नगएमा नरम खालको साबुन वा क्लिन्जरले मुख धुन सकिन्छ। आँखामा रङ पर्दा आँखा रातो हुन सक्छ, त्यसैले आँखामा रङ परेमा तुरुन्त सफा पानीले सफा गरिहाल्नुपर्छ। कहिलेकाहीँ नाकभित्र रङ पस्दा भित्रसम्म रङ परेर एलर्जी भई रुगाखोकी समेत हुन सक्छ। नाकभित्रबाट छातीसम्म रङ पुगेमा फोक्सोमा सङ्क्रमण हुने, दम बढ्ने समस्या समेत हुन सक्छ। त्यसैले होली खेल्दा सावधानी अपनाउनुहोस्। अर्को अप्रत्यक्ष असर भनेको जसलाई पहिलादेखि नै छालामा समस्याहरू छन् उनीहरूका समस्या झनै बढ्न सक्छन्। जस्तै डन्डीफोरको समस्या छ भने समस्या झनै बढ्न सक्छ। घामको एलर्जी वा चायापोतोको समस्या छ भने झनै समस्या बढ्छ। कत्ले रोगको समस्या छ भने पनि समस्या अझै बढ्न सक्छ। कपाल झर्ने समस्या छ भने रङले झनै समस्या बढ्न सक्छ। त्यसैले यी समस्या छन् भने समयमै नियमित उपचार गराउनु पर्छ र त्यस्ता समस्या भएकाले होली खेल्दा नै ध्यान दिनुपर्छ। होली खेल्नु अघि नै शरीरमा तेल लगाउने, अनुहारमा मोइस्चराइज लगाउने, सनस्क्रिन लगाउने र होली खेल्ने गर्नुहोस्। होली खेलेको रङ 2 घण्टाभन्दा बढी राखिनु हुँदैन, पानीले पखालिहाल्नुपर्छ। होलीको रङ पखालेपछि फेरि तेल वा मोइस्चराइजर लगाउनुपर्छ। यी सावधानी अपनाउँदा अपनाउँदै पनि छालामा कुनै समस्या र एलर्जीको समस्या देखिएमा तुरन्त चिकित्सकसँग सल्लाह लिएर उपचार गराउन सकिन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।